पाल्पाको तानसेनमा प्रधान कार्यालय रहेको कुसुम बहुउद्देश्यीय सहकारी संस्थाले तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न गरेको छ। सभाको प्रदेश सांसद तथा पूर्व मन्त्री वीरबहादुर राणाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। प्रमुख अतिथि राणाले देशको आर्थिक समृद्धिमा सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै अहिले राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रप्रति जनताको विश्वास र भरोसा कम हुँदै गएको बताउनुभयो। उहाँले गाउँमा रोजगारीको अवसर नहुँदा मानिसहरू गाउँ छोडेर सहर र विदेश पलायन हुँदा बस्तीहरू उजाडिँदै गएकाले त्यसलाई रोक्न गाउँमै उद्यमशीलता र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा तानसेन नगरपालिका 4 का वडा सदस्य सीता बस्नेत, पाल्पा जिल्ला सहकारी संघ उपाध्यक्ष शारदा नेपाल, पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराई, पाल्पा व्यापार संघका अध्यक्ष विष्णु कार्की, नेपाल घरेलु तथा साना उद्योग महासंघ पाल्पाका अध्यक्ष कमल ढकाल, युनाइटेड मिसन अस्पतालका कार्यकारी निर्देशक डाक्टर रचेल कारक, बुटोल स्थित सहकारीका सहजीकरण केन्द्रका फटिक केसी लगायतले कुसुम सहकारीले छोटो समयमा आर्थिक समृद्धिको दिशामा आफूलाई अगाडि बढाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। कुसुम बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सुरेश ढकालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुका साथै पाल्पा, गुल्मी र बुटोललाई केन्द्रित गरी शेयर सदस्यको जीवनस्तर उकास्न उनीहरूलाई कृषि जस्ता आय आर्जनका कार्यक्रमहरूसँग जोडिएको बताउनुभयो। सहकारीले सोही अवसरमा संस्थाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरेको थियो। लेखा प्रतिवेदन रामप्रसाद ढकालले प्रस्तुत गर्नुभएको थियो भने सुरेश ढकालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विनोद ढकाल र सञ्चालन हिरा आचार्यले गर्नुभएको थियो।